आजको कुरा सुरु गर्नु अघि नेपाली राजनीतिमा एउटा ऐतिहासिक मोड सम्झिन जरुरी छ। निर्वाचन आयोगले गगन कुमार थापालाई नेपाली कांग्रेसको आधिकारिक सभापतिका रूपमा मान्यता दिएको छ। यो क्षण एउटा केवल पदको घोषणा मात्र थिएन, यो एउटा युगको समाप्ति र अर्को युगको सुरुवात थियो। लामो समयदेखि नेपाली कांग्रेसमा एउटा परिवार, एउटा गुट र उपगुटमा केही अनुहारको वरिपरि घुमिरहेको थियो। देउवाको विरासतलाई प्रश्न गर्नै नपाइने संस्कार बनिसकेको अवस्था थियो। चुनाव हार्दा पनि जिम्मेवारी नलिने, सत्तामा पुग्न गठबन्धनको सहारा लिने र सरकार बनेपछि सत्ताको सौदाबाजीमा सीमित हुने अभ्यासले कांग्रेसको आत्मा नै कमजोर बनाउँदै लगेको कुरा सायद तपाई हामी सबैलाई थाहा छ। आज त्यो अभ्यासलाई हिजो पहिलो पटक औपचारिक रूपमा चुनौती दिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापालाई सभापति रूपमा नियुक्त गरेसँगै आधिकारिक रूपमा पनि मान्यता पाएको छ। गगन थापा केवल एउटा व्यक्ति होइनन्, उनी एउटा पुस्तान्तरणको प्रतीक बनेका छन्। उनी युवाको आशा मात्रै होइनन्, पार्टीभित्र जमेको निराशालाई हल्लाउने साहस हुन्। देउवा समूहभित्र सधैँ समानुपातिक सांसदको टीका बनेर लगाएर सत्ताको स्वाद लिँदै आएका, न चुनाव जित्ने न हार्ने जिम्मेवारी लिने नेताहरूका लागि आजको निर्णय निकै ठूलो झट्का हो। राजनीति जनताको विश्वासबाट चल्छ, गुटको गणनाबाट होइन भन्ने एउटा सन्देश हो। यससँगै अर्को महत्त्वपूर्ण कुरा पनि देखिएको छ। सत्ताका लागि जस्तोसुकै गठबन्धन, चुनाव अघि एकता र चुनावपछि लुछाचुँडी, यो परम्परालाई पनि आज प्रश्न गरिएको छ। सत्ता साझेदारीको एउटा दिमागमा उनीहरूको सधैँ बार्गेनिङ, भ्रष्टाचार र कुशासनलाई सामान्य बनाउने अभ्यास अब स्वीकार्य छैन भन्ने संकेत पनि कांग्रेसले आफै दिएको छ। गगन थापाको नेतृत्वले नेपाली कांग्रेस फेरि लोकतान्त्रिक पार्टी हो भन्ने प्रमाणित गर्ने अवसर पाएको छ। तर यो अवसर चुनौती पनि हो। परिवर्तनको कुरा गरेर पुरानी संस्कार दोहोर्याइयो भने इतिहासले माफी दिने छैन गगन थापालाई पनि। अब देउवा पक्षका नेताहरूले पनि आत्ममन्थन गर्नुपर्ने बेला आएको छ। नेतृत्व पदमा बसिरहने अधिकार कसैको जन्मसिद्ध अधिकार होइन। जनताको भरोसा जित्न नसक्ने, पार्टीलाई जिताउन नसक्ने तर सत्तामा मात्रै टिकिरहने राजनीति अब समाप्त हुनै पर्छ। आजको निर्णयले एउटा स्पष्ट सन्देश दिएको छ। नेपाली कांग्रेस अब भविष्यतर्फ फर्किन चाहन्छ। अब नेतृत्व युवासँग डराउने होइन, युवासँग हिँड्नुपर्छ। यदि यो परिवर्तन टिक्यो भने यो केवल कांग्रेसको जित हुने छैन, यो नेपाली लोकतान्त्रिक सबै नेपालीको जित हुनेछ। तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया? तर प्रतिक्रिया दिनुहोस्।